कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, घोचपेच गरे जस्तो लाग्छ। अब तपाईहरुले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, के के गर्नुभएको छ रोजगारीको व्यवस्था। आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ। यो शीर्षकमाथि यो संसदमा हामीले धेरैचोटि छलफल गरेका छौँ। अब अस्ति पनि छलफल हुँदाखेरि मैले भने, मुलुक कुशासनको चक्रव्यूहमा फसिएको छ। मुलुक कुशासनको चक्रव्यूहमा फसेकै कारणले हामीले विगतमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ, त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, घोचपेच गरे जस्तो लाग्छ। अब तपाईहरुले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईहरुले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था। आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। र अब त के हुन थाल्यो भने विदेशमा गएकाहरूलाई नै अब लखेट्न थाल्यो। अब तपाईहरुले अब के गर्नुहुन्छ? जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। अब त्यही अमेरिकाले झैँ त्यताबाट लखेट्न थाल्यो भने हाम्रो चाहिँ हविगत यो देशको के हुन्छ? त्यसो हुनाले मैले सुशासनको बारेमा सानो कुरा गर्छु। अहिले भर्खर गृहमन्त्रीज्यूले भन्नुभयो ठाउँ ठाउँबाट सेवा चाहिँ यो केन्द्रका कुरा आछन् भनेर भन्नुभयो। हामीले कहीँ गरेका छौँ, कहीँ गरेका छैनौँ भनेर। बागलुङमा सेवा केन्द्र लानु पर्यो भनेर मैले नाम नलिउँ, तिनटै प्रधानमन्त्रीलाई मैले जुम्ले हात गरेको छु। उहाँहरूले हुन्न भन्नुहुन्न। प्रधानमन्त्रीज्यूले यस्तो गर्नु पर्यो सेवा केन्द्र अन्त अन्त त सोह्राको परेको ठाउँमा तपाईँहरूले सारिदिनु भएको छ। त्यो बागलुङबाट गलकोट सेवा केन्द्र सारिदिनु पर्यो ल नभन्दा जुनसुकै प्रधानमन्त्रीलाई भेट हुँदा पनि हुन्छ यो काम त, यो त मामुली कुरा हो नि, किन नहुने भन्नुहुन्छ। व्यवहारमा त गर्नुहुन्न हेर्नुहोस्। त्यस कारणले यस्ता कुरालाई सुशासन भन्न हुन्न। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ। आज योग्यता क्षमता भएको मान्छेले बाहिर प्रचलनमै आएछ, भेटी नबुझाइकन, बुझाउनु पर्ने रकम कलम नबुझाइकन जतिसुकै योग्य भए पनि क्षमता भए पनि त्यसले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मौका पाउन्न भन्ने कुरा पहिले पहिले हजार लाखमा हुन्थ्यो, अहिले त करोडका अरबको कुरा पो छ नि त। यो मैले आरोपको लागि आरोप लागेकै छैन। बाहिर बजारमा के छ भन्नुहोस् त? सर्वसाधारण जनताले चाहिँ हामी शासन गर्नेलाई, शासकहरूलाई चाहिँ कसरी हेरिराखेका छन्? जसले यो कुशासनबाट फाइदा लिएछ राम्रो बन्दोबस्त गरेको छ, आफूलाई पनि आफ्ना पुस्ता पुस्तालाई पनि। ऊ चौपट्टि खुसी छ, उसले योभन्दा व्यवस्था राम्रो कहीँ छैन भनेको पनि हिजो सुन्नियो। यतिसम्म भनेको सुन्नियो कि अब रुसमा चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य भयो, अब अन्त पनि अन्त्य भयो, त्यस कारणले यहाँ पनि चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य हुनुपर्छ, नै सामूहिक सम्पत्तिको अन्त्य हुनुपर्छ। त्यस कारणले व्यक्तिगत सम्पत्तिलाई प्राथमिकता दिनुपर्छ। अहिले त यो साम्राज्यवादी युग भनेको त व्यक्तिगत पुँजीवादी युग भनेको त व्यक्तिगत सम्पत्तिको पो जम्मा गर्ने युग हो यो त। त्यसो हुनाले त्यो त समय अनुसारको भएर संसारमा कुनै बेला तपाईँको चाहिँ कुनै बेला यस्तो युग थियो जहाँ तपाईँको चाहिँ समाजको ऐश्वर्य, संसारको ऐश्वर्य मुठीभर मानिसहरूले कब्जा गर्ने र अरू अर्बौँ मान्छेले दुःख पाउने प्रवृत्ति थियो त्यस्तो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनुहोला।
त्यस कारणले अहिले कतातिर गइरहेका छौँ। त्यस कारणले यो चाहिँ स्थिति अहिले भयानक छ, यसमा हामीले विचार गरौँ। धन्यवाद।
यो नागरिकता हो कि परिचय पत्र मात्रै हो? तब प्रश्न गर्नु पर्यो क्या सरकारले, मान्छेलाई भ्रम पार्न भएन। परिचय पत्र हो भने तपाईँ भिजा दिने प्रावधान ल्याउनुहोस्, यस्तो खालको केही सुविधा भिजामा पनि सुविधा दिने चाहिँ व्यवस्था गरौँ। होइन नागरिकता हो भने राजनीतिक प्रशासनिक अधिकार बाहेक संविधानले नै भनेको आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको नागरिकता हो भने, सिटिजनसिप हो भने त्यसमा चाहिँ पासपोर्ट दिनु पर्यो। यो एकदम क्लियर हुनु पर्यो। त्यसकारण यो हटाउँ, बरु कुनै बेलामा चाहिँ नयाँ ढङ्गले यसको चाहिँ संशोधन गरौँ भन्ने मेरो सुझाव छ, प्रस्ताव छ। अब अर्को चाहिँ दफा 3 को यो दफा 3 मा 3 क थप्ने जुन व्यवस्था गरिएको छ यो हटाउनुपर्छ। यो चाहिँ सरकारले आफैले पनि ध्यान दिनुपर्ने हो। वास्तवमा चाहिँ यो राजनीतिक नेतृत्वको अधिकार कटौती गर्ने चाहिँ प्रावधान छ के। त्यसकारण चाहिँ अब यो मन्त्री वा मन्त्रीले सम्बन्धित मन्त्री वा मन्त्रीले अधिकार प्रत्यार्जन गरे बमोजिम नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन भएकोमा त्यस्तो कार्य नेपाल सरकारबाट सम्पादन गरेको मानिने भनेपछि त यो त उल्टो बाटोतिर सरकार हिँड्यो। त्यसकारण सरकारकै निम्ति पनि यो प्रावधान हटाउनु उपयुक्त छ भन्ने हाम्रो चाहिँ संशोधन छ। म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो अर्को चाहिँ 3 को दफा मूल ऐनको दफा 15 को ख 4 घ मा चाहिँ सचिवलाई मुख्य सचिवले चाहिँ निर्देशन दिने, नियन्त्रण गर्ने भनिएको छ। यो पनि चाहिँ यो प्रशासकहरूलाई चाहिँ बलियो बनाउने खालको प्रावधान हो। त्यस्तै गरी उपदफा 4 मा पनि यो सम्बन्धित मन्त्री भन्ने शब्दको सट्टा मुख्य सचिव भन्ने शब्द ल्याउने कुरा यो बेठिक छ। यसलाई चाहिँ सच्याउनुपर्छ अथवा त्यो प्रस्तावलाई चाहिँ फिर्ता लिनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। दफा 5 मा अदालतलाई भयसरहको अधिकार प्रयोग गर्न सक्ने भनिएको छ। विभागले यस ऐन बमोजिम सम्पत्ति वा साधन व्यवस्थापन वा लिलाम बिक्री गर्ने सम्बन्धमा अदालतलाई भयसरहको अधिकार प्रयोग गर्न सक्नेछ भन्ने जो अधिकार दियो, यो विभागलाई चाहिँ यति बलियो अदालतको चाहिँ सरहको अधिकार दिने कुरा बेठिक छ। त्यो दफा चाहिँ झिक्नुपर्छ, हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो संशोधन छ। त्यस्तै गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को संशोधनका सन्दर्भमा चाहिँ 1 को क पनि हटाउनु पर्नेछ, 2 पनि हटाउनु पर्नेछ। त्यसै गरी 3 को चाहिँ यो तर सुरु अदालतले धरौट वा जमानत नराखेको वा सफाइ दिई पुनरावेदन शून्य अदालतले कैद गरेकोमा कैद बापतको रकम जम्मा गरी पुनरावेदन गर्न सक्नेछ भन्ने प्रावधान हटाउनुपर्छ। यो चाहिँ खास गरी भ्रष्टाचार म सक्छु सम्मानित सभामुख, यसलाई चाहिँ हटाउनु जरुरी हुन्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, टुङ्ग्याउनुहोस्।
धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य सरिता भुसाल।